गाई चराई चराई के माया लाउँछौ मन डाँडै डाँडै, सालको पात छोटो, सालको पात छोटो, अगाडि हेर बहिनी खिचौँ है फोटो, अगाडि हेर दाजु खिचौँ है फोटो।
ल दामी।
खोइ त ऊ त आएन त अनि। गाई चराउने त आएन।
होइन, आसिन होइन, एउटा कुरो त होइन नि,
अँ
अरूको आयो त। होइन, ठिकै छ।
भयो त अब होइन।
अब गाई चराउने ल्याउन, गाई चराउने भएको भन न, भन एउटा दोहोरा।
छुट्टी भएको? को कतिमा पढ्छ?
म त दुईमा, म फोरमा, म त एकमा।
तिमी एकमा? तिमी?
म एकमा।
तिमी?
म एकमा।
तिमी?
दुई।
तिमी?
म त तिन।
तिमी?
चार।
तिमी?
एक। शिशु।
शिशु। कहाँ यहाँदेखि कता जानुपर्छ घर चाहिँ?
उता परतिर।
यहाँदेखि घुमेर अझै उता जानुपर्छ? ए
आमा हो ठुलो।
होइन भाइ, अगाडि।
त्यही त प्रवीणालाई। प्रवीणा अहिले आइसक्यो, सन्जिना अघि आइसक्यो नि। सबिना त गुर आइसक्यो। त्यही त। अब भोलि आउँछ अनि भोलि। अब भोलि अब तिनजना।
यो गाउँको नाम के भन्नुभयो अरे अङ्कल तपाईँहरूको?
यो निङ्रे।
निगुरे। महालक्ष्मी पऱ्यो कि जोरपाटी पर्छ?
महालक्ष्मी।
महालक्ष्मी पऱ्यो है। कति घर हुनुहुन्छ यतातिर?
यहाँ छ होला 22।
20-22 घरे। सबै तामाङ बस्ती हो यता?
एकजना खतिवडा छ।
एक घर मात्रै त्यतिमा? ए मजाको रहेछ त यता है ठाउँ चाहिँ।
ठाउँ ठिक।
भेडा बाख्रा सबै पाल्नु भएको हुन्छ होला यता?
बाख्रा पनि भेडा त के।
ए
म साइकल लिएर आउँछु ल। म अगाडि पुगिसकेँ। म अगाडि पुगिसकेँ।
किन?
एउटा पौडी खेलेको
बोक्नु पर्दैन हौ।
बोक्ने नि अब किन नबोक्ने?
त्यो पनि तपाईँ माछा पनि पुऱ्याइदिनु न।
ल ल ल, जानु खतरा।
उचाल।
ल निगुरे टार हिँडेको अब।
हेलो।
हेलो।
हाई। यो तपाईँहरूको ठाउँको बारे भन्नु न अङ्कल, के कस्तो हो?
यहाँ हाम्रो चाहिँ अब निङ्रेटार भन्छ, कोपीहरू यसो आलु अनि यसो सागसब्जीहरू सबै हुन्छ।
हजुर।
अनि जङ्गल लगिन्छ, बाख्रा चराएर आइन्छ।
अँ
अनि अरू काम त के हुनु,
जम्मा जम्मी गाउँमा कति घर हुनुहुन्छ भन्नुभयो त?
यहाँ होला 20-22 घर
20-22 घर। भनेपछि तपाईँहरू सबै चाहिँ तामाङ हुनुहुन्छ।
तामाङ। हजुर,
अनि यता उत्पादन गरेको सागसब्जीहरू चाहिँ
यो चाहिँ उधै धरान, विराटनगर, काठमाडौँ गाडी यहीँ आउँछ लिनु,
गाडी लिनै आउँछ यहीँसम्म है? ए
त्यति दुःख हुँदैन।
अँ गोठहरूमा पनि पुरै चित्राले यता त प्रायः चित्र नै गर्नुहुँदो रहेछ है।
हजुर
यो चाहिँ तपाईँको गोठ?
हजुर
ए
गाउँमा।
अँ घाम चाहिँ अलिक कम।
हजुर, होइन घाम त लाग्छ लाग्नु, धेरै चाहिँ लाग्दैन।
ए आजको दिन चाहिँ भनेपछि मौसम पनि राम्रो खुल्लेछ।
हजुर,
मौसम आज राम्रै छ।
अझै राम्रो क्लियर छैन र पनि ठिक छ।
अँ बाख्राको पालन त गजब रहेछ नि त अङ्कल है।
ठिक छ, अब यतिकै हो।
ए
हालखबर
मजाको रहेछ तपाईँहरूको गाउँ अनि।
अनि के गर्नु त, खोइ के मजाको त भन्नु नै।
लु न मामा, यता आउनु नि, आउनु न, आउनु निङ्रे जाउँ जाउँ मामा नि।
उता के खोइ म त यहाँ
जाउँ न एकछिन त्यहाँ।
आउँदैछ।
ल त अङ्कल एकछिन हामी पुगेर आयौँ ल यता। हस्
नानी
ल है बाजे।
यता आइज।
बाजे के छ, सन्चै हुनुहुन्छ?
ल आउनु आउनु मामा,
ए
मामा, ए मामा आउनु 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 नि यता बिस्तारै
दिदी के गर्दै हुनुहुन्छ?
ल आउनु।
ए
यो के जान्थ्यौ पुरा तँ पर्ने
ल हिँड न, बस्ती घरमा
उँधो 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 हेर उँधो। झन् झन्डै झटिले पनि हानिहाल्यो नि त।
ल अङ्कलको नाम चाहिँ के हो?
मेरो लालबाबु तामाङ।
ए तर्सिने हो कि राँगाहरू?
हो भोलि
यहाँबाट हिमाल पनि देखिन्छ है। यो अरुण हो कि के देखिएको उता परको?
यो अरू
आमामा यहाँदेखि त साह्रो राम्रो भ्यू पो देख्दो रहेछ त।
ल लु
आउनु यताबाट, कान्छी आउनु। ल यता आइज भाइ, छिटो आइज।
मेरो बाख्रा ओखर चाहिँ उ त्यो त्रिपलवटाको हो।
ए उ यहाँनिर।
हजुर।
ए ठिक छ।
ए घर पनि उतै, घरको पनि
घर त अघि हेरिसकेँ अङ्कलको।
हो र? ए
अब रमाइलो टारमा जाउँ न।
रमाइलो गाउँ, कस्तो रमाइलो टार, रमाइलो गाउँ,
रमाइलो गाउँ
रमाइलो गाउँ।
पोखरा, पोखरा हो।
कसै नदिने एक दिन नसर
एक दिनको मात्रै नलिने भने ऊ यसमै फल्छ त्यो तेल आउने चाहिँ ऊ त्यस्तोमा यो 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 खराने भन्छ, त्यसकै बुट्टामा फल्छ।
ए कुन चाहिँ भन्नुभयो? उयो चाहिँ हो यो?
हजुर, ऊ त्यो हरियो छ नि ऊ त्यो, हो त्यो
यही। ए हो, त्यहाँ चाहिँ के भन्छ त्यसको नाम चाहिँ ठ्याक्कै?
खरानी
खराने।
खरानी। अनि हो त्यसको चाहिँ दाना फल्छ, अनि त्यो दानालाई पेलेर तेल निकाल्ने।
तेल हुन्छ, तेल आउँछ।
रुँदैछ कुनै जाउँ माथि माथि आऊ न है, त्यही जाउँ न एकछिन रमितको लागि हौ।
जाउँ न, रम्तेहरू।
अनि
कोपी कसरी छ अङ्कल अहिले?
अहिले 12-13 होला हौ।
12-13 रुपियाँ।
यहाँनिर आयो भने कता नभए सबै हिमालहरू सबै
ए
होइन, यहाँ
यहाँसम्म पनि पुग्छ होला उडेर।
7 किलोमिटर
मुला चाहिँ कहिले अब निकाल्ने बेला हुन्छ?
यो भइसक्यो अब।
7 किलोमिटर छ।
यो गोर्दी राम्रो रहेछ हौ।
उँभो
उ त्यो त पर त खिच्नु भएन नि तपाईँले, कि डाइरेक्ट आउनुभयो?
कता कुन ठाउँ भन्नुभयो?
उ त्यो पोखरी बनाएको
ए कस्तो यता घरहरू पनि बनाउनु भएको छैन यहाँ चाहिँ, के यो ओइलिने जग्गा पर्छ कि कस्तो हो?
अहिले नि होइन यो
दर्तै हो नि।
ए मान्छे पर्सनल मान्छेकै हो
यो त 16 घरको 52 रोपनी छ अरे।
यति यहाँ?
ए 26 घरको यो
26 घर
ए
चरी चरा नै भनेर पहिले पास गरेको अरे गर्ने चाहिँ।
अँ
अनि भनेर धेरै अब भन्दा नि के थियो भने होइन, अब पहिलेदेखि नै यो चरी चरा नै थियो।
पहिले
अँ
अनि तपाईँको कस्तो भने यता चाहिँ अब बस्ती पहिला चाहिँ थिँदै थिएन।
यहाँ बस्ती पनि थिएन फेरि। यहाँ बस्ती भएको चाहिँ 10, 15, 20 वर्ष मात्रै भयो।
अनि यहाँ चाहिँ एउटा खतेवडा भन्ने मान्छे आएको थियो अरे क्या भोजपुरदेखि।
त्यो
अनि ऊ चाहिँ आएर यहाँ बसेपछि अनि एक दुईजना एक दुईजना गर्दै पहिले चाहिँ यो सबै 26 घरको 52 रोपनी चाहिँ अब यो दर्ता अरे चरी चरा नै भनेर। यहाँ चाहिँ पहिले अब यो यहाँ मात्रै थियो अरे क्या त्यो चौरी भनेको, अरू चाहिँ सबै गुराँस घारी यस्तै घुरिस घारीहरू यता खोला थियो अरे। अनि बस्तीहरू चाहिँ उता उता चराइदिने, अनि यहीँ मात्रै यहाँ बस्तीहरू चराइदिने।
यहीँदेखि बस्थ्यो मान्छे, अनि बस्नु चाहिँ उतल्ला बनाएको थियो ढुक्कै, केही थिएन गाउँ।
अनि त्यस्तै चाहिँ भएर पछि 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 त्यति त्यति बस्ती हुँदै हुँदै आएर चाहिँ अहिले यताको जति पनि यो रुखबुट्टाहरू बिरुवाहरू चाहिँ कटान भएर अहिले यो यति दर्ता जग्गा मात्रै छ।
तिन जानु पऱ्यो
ए सुरुमा चाहिँ गोठ मात्रै भनेपछि बनाउँदै बनाउँदै बस्ती स्थापित भएको।
हजुर हजुर,
हजुर हजुर।
ए
यो अलिक छिटो परिवर्तन भयो यहाँ चाहिँ, छिटो गाउँ धेर भयो।
यहाँबाट चाहिँ कुन कुन ठाउँहरू जानु सकिन्छ त यता तलतिरबाट?
यहाँदेखि
मारे कटारे।
यहाँदेखि
मारेकटारे उता मुलखर्का, अनि तल मारेकटारे उँधो हुँदै जितपुर, अनि अब यो उतै जोड्दैछ यो रोड।
ए
अब उतै जोड्दाखेरि जोडेपछि चाहिँ उतै सङ्खुवासभा जान्छ डाइरेक्ट गाडी।
यहाँको मेन भनेको आम्दानीको स्रोतहरू भनेको कृषि नै त होला कि के कस्तो छ?
हजुर हजुर एकदम कृषि
कृषि नै हो।
कृषि नै हो।
नै।
कृषिमा लगभग एउटा एभरेजमा हेर्ने भने एउटा घरले कतिसम्म चाहिँ उत्पादन गर्छ वार्षिक रूपमा?
त्यस्तो तपाईँको कस्तो छ भने अहिले अब पानीको मौसम अनुसार अब मौसमै खराबी भयो भने त अब सबै खेतीपाती नै कुहिएर जान्छ होइन।
हजुर।
नभएको अब मौसमले साथ दिएको बेलामा अब धेरै त अब प्रायः सबैले कोपी नै खेती त गर्दैन। अब सागहरू अब त्यस्तै मटरहरू मकैहरू प्रायः मकै लाउनुहुन्छ। अनि मकै मान्छेले चाहिँ अलिकति खेती गर्ने मान्छेले त्यस्तै अब यसपाल त्यस्तै एक लाखसम्म चाहिँ गर्नुभयो होला।
ए वार्षिक कि?
हजुर, वार्षिक
ए सबैभन्दा बढी उत्पादन हुने भनेको कोपी हो कि के हो यतातिर?
कोपी र आलु।
कोपी र आलु। तपाईँको नाम?
मेरो नाम सन्तबहादुर।
चरै के माया लाउँछौ
बहिनी
मन डरै डरै, के माया लाउँछौ बहिनी मन डरै डरै।
ल्याइ गयो नानी, यही मान्छे हो।
लु फेरि फेरि। सालको पात छोटो, सालको पात छोटो, अगाडि हेर बहिनी खिचौँ है फोटो, अगाडि हेर दाजु खिचौँ है फोटो।
ल दामी। यहाँ पानी पनि आउँदो रहेछ त है
हजुर,
कि? तर यो अहिले त आउनु छोडेको हो कि क्या हो?
यो बन्द भएको होला, उता कता मन बन्द भयो होला। अनि बाख्राहरू त जान्छ उता कहाँ कहाँ पुग्छ नि, पोखरी त सुकिगयो होला।
ए गाईबस्तुले यसो पिउने पानी।
हजुर,
ए भनेपछि ठुलै थियो होला।
ठुलै थियो नि,
यसको मूल चाहिँ पछिल्लो समयमा चाहिँ अलिक सुक्दै गएछ।
सुक्दै जान्छ। हजुर, मेरो घर ताप्लेजुङ हो।
ए ताप्लेजुङबाट यहाँ चाहिँ आउनुभयो, कसरी आउनुभयो त नि यता?
हजुर, यता चाहिँ हाम्रो कान्छा बाजे यतै थियो, अनि हामी ताप्लेजुङ थियौँ फाकुम्बा।
हजुर। अँ
अनि त्यो फाकुम्बा अनि यतै बिहे गऱ्यो यतै, अनि बिहे गरेपछि यता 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 यतै बस्यो।
अँ ए
अनि हामी लुङ्बाहरू चाहिँ धेर छ यहाँ, लुङ्बा तामाङ चाहिँ मोक्तानहरू छ।
ए ए
अनि अघि आउने चाहिँ ग्लान एक घर मात्रै छ।
ए चिराइ त रोप्नु हुँदैन यता?
चिराइटोहरू त्यस्तो रोपिँदैन, यसो जङ्गलमा पाइन्छ चिराइटो चाहिँ।
ए अब त्यो बेच्नु पाउँछ कि पाउँदैन जङ्गलको चाहिँ?
बेच्नु त पाइन्छ यसो किन्दाखेरि, अब पाउँदैन यति बेला किन्नु।
अहिले लोप हुँदै गइसक्यो भनेपछि। हिउँदमा त यहाँ त हिउँ पनि झर्छ त होला।
हिउँ चाहिँ अलिअलि आउँछ, पहिले पहिले यस्तो हिउँ चाहिँ आउँदैन, माथि माथि यो चित्रेतिर माथि माथि चाहिँ आउँछ।
ए लगभग जे भए पनि चिसो चाहिँ अत्याधिकै यता।
हजुर, चिसो त काम पनि छैन।
के गर्दै हुनुहुन्छ दाइ? ए यहाँ के रोप्नु हो यता? धनियाँ हो कि हो?
होइन मुला।
ए मुला चाहिँ,
हजुर, मुला रोपेको हो सर।
धनियाँ पनि अत्याधिक हुँदो रहेछ नि यता। यहाँ तपाईँहरूकोतिर चाहिँ कतिको हुन्छ धनियाँ?
धनियाँ रोप्यो भने हुन्छ सर अलिअलि।
ए
त्यही हुने भनेको त यही मुलाहरू सागहरू जे जे रोप्यो त्यही त्यही हुन्छ सर।
ए ए तपाईँको चाहिँ यहाँनिर घर? ए
हजुर, मेरो यही हो सर।
साह्रै राम्रो ठाउँमा बस्नुभएको रहेछ तपाईँहरू, एकदम आनन्दित टाइपको क्या,
के राम्रो भएको र सर यस्तो। हजुर सर।
चिसो पनि आनन्द बस्नको लागि पनि।
हजुर, चिसो त चिसै छ हो सर, खासै तातो पनि छैन।
हजुर ल त बस्नुहोस् ल, लाग्नु पऱ्यो।
हस् सर, हुन्छ।
धन्यवाद तपाईँहरूलाई।
हस् सर।
ए।
आन्टी भाँडा धुँदै हुनुहुन्छ। हरियो मकैको नि बेला मजाले हो है।
हजुर, हरियो मकै चाहिँ अब बेलै हो, अब खानु पऱ्यो।
त्यही त।
आउनु खानलाई बस्ने
ए होइन ठिकै छ।
हाम्रो सरलाई नि खिलाइदिउँ न त।
यस्तै छ। अब हरियो मकै खाई
त्यो त सिजनै छ अहिले।
अब सिजन पस्नु थाल्यो कि।
हजुर।
अब साथी पनि लिएर आउनु भएको रहेछ।
भाइले अघिबाट पर्खिरहेछ मलाई। धेरै साथ दिनुभयो है।
ल नमस्कार नमस्कार।
ल ल अर्कोचोटि आउँदा अब मजाले अझै कुराकानी गरौँला।
लु अब
अब हामी साथीभाइहरूसँग आउँछौँ फेरि अझै अर्कोचोटि आउँदा चाहिँ।
ल हजुर
ल ल त है, धन्यवाद।
हजुर ल ल।
ल ल त सर। ल ल ल त ल बाजे नमस्कार है। ल हस्। ल आन्टी जानु पऱ्यो है बस्न। ल
बिहान भए चाहिँ यस्तो मजाको हिमाल देखिन्थ्यो कि सँगै।
अँ त्यही त, यहाँनिर राम्रो देख्ने रहेछ। अब तपाईँको यहाँ त अरुणको तिर पनि पुरै देखिरहेछ।
हजुर
अनि यतानिर यो खेतहरू होला होइन टल्केको।
हजुर
यहाँ त भ्यू त कस्तो अचम्म खालको रहेछ नि त। यो ठाउँ गाउँ चाहिँ यताभित्र छिरे पनि अर्कै खालको देखिने क्या है यहाँनिर।
हजुर, यो ठाउँ चाहिँ रमाइलो नै छ।
हजुर रमाइलो होइन, अत्याधिकै रमाइलो रहेछ नि।
हजुर, अब वरिपरि हरियाली छ। बिचमा झन् पारिदेखि हेर्नुपर्छ कि गाउँलाई, एकदम राम्रो बसेको गाउँ देखिन्छ।
मकै पनि मजाले पो हुँदो रहेछ त यता।
मकै हुन्छ। यसो चिया पानी त खानुहुन्छ नि?
होइन होइन आज नखाउँ, अब अर्कोचोटि आउँदा फेरि बसौँला न, के छ र।
हुन्छ त, यसो फोन गर्नुहोस् अनि।
ए हुन्छ। ल त दिदी फर्क्यौँ त हामी त। ल बस्नुहोस् ल। ल बस ल, बाई बाई।
Bye. Bye.
हजुर।
मकै पनि निकाल्न थाल्नुभयो?
ए अन्त हौ भाइ, के अन्त नि खोइ
भैँसी त तर्सिने रहेछ नि त।
सकिँदैन होला।
मकै कतिको फल्यो त अङ्कल यो साल?
मकै फलेको छ त नि।
ए
मैले गीत दिएँ कि अघि भाइ, यहाँ घरको बुढी मान्छेले पत्याएन।
हजुर अघि गीत गाउनुभयो नि।
अब जसरी पनि गीत गाइ नहुने, अब पुरानो गीत परेन।
हो हो साह्रै गजबले बस्नुभएको रहेछ त अङ्कल, मजाले।
हजुर, अब के गर्नु, बस्नै पऱ्यो।
यो चाहिँ खासमा ध्वजा कि के भन्छ यो तपाईँहरूको?
हजुर, यो चाहिँ ढाजा हो,
यो चाहिँ के के गर्दा यस्तो लाउनुपर्छ?
पूजा गर्दा हाम्रो चाहिँ
जस्तै बाहुनले सत्यनारायणको पूजा लाउँछ नि त्यस्तै
ए ए ए
लामाले गर्छ हाम्रो।
लामा।